काठमाडौँ स्थित ब्रिटिस काउन्सिलले लिने अंग्रेजी भाषा परीक्षामा प्रश्नपत्र किनबेच हुने गरेको खुलेको छ। प्रहरीले शुक्रबार राति 4 सञ्चालकसहित 13 जनालाई पक्राउ गरेको थियो। उनीहरूमध्ये विद्यार्थीलाई छाडिएको छ भने अन्यलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार प्रश्नपत्र आउट गराउँछु भन्दै विद्यार्थीबाट मोटो रकम असुलेको भेटिएको छ। विद्यार्थीसँग 1 देखि 2 लाखसम्म लिएको पाइएको छ, प्रहरीले भनेको छ। लिक गरिएको प्रश्न र शनिबारका लागि तय भएको आइएलटीएसको परीक्षा मिलेको पाइएको छ। प्रहरीले यसबारे अनुसन्धान भइरहेको भन्दै थप बताएको छैन। घटनाबारे आइतबार विस्तृत जानकारी गराइने महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। काभ्रेलाई प्रदेश नम्बर 3 को राजधानी बनाउन माग गर्दै काभ्रेमा प्रदर्शन भएको छ। सरकारले प्रदेशको अस्थायी राजधानी तोक्ने तयारी गरिरहँदा काभ्रेमा दबावमूलक कार्यक्रम सुरु भएको हो। प्रदेश राजधानीको माग गर्दै उद्योग वाणिज्य सङ्घका अगुवाईमा शनिबार प्रदर्शन भएको छ। बनेपा बजारमा भएको प्रदर्शनमा प्रतिनिधि सभा तथा प्रदेश सभा सांसद जनप्रतिनिधिको पनि उपस्थित रहेको थियो। एक साता यता चलेको शीतलहरसँगैको चिसो हावाको कारण सिराहा र सप्तरीमा 10 जनाको मृत्यु भएको छ। शीतलहर र चिसोका कारण सप्तरीमा 7 र सिराहामा 3 जनाको मृत्यु भएको हो। सिराहा गोलबजार नगरपालिका 2 का 70 वर्षीय रामप्रसाद महतो र वडा नम्बर 4 का 6 वर्षीय लवकुमार शाहको शनिबार मृत्यु भएको हो। त्यसैगरी धनीगढमाई नगरपालिका 7 का 55 वर्षीय रामरतन महतोको पनि चिसोको कारण गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै सप्तरीमा चिसोको कारण 7 जनाको मृत्यु भएको छ। अस्पतालहरूमा चिसोबाट प्रभावित भएकाहरूको भिड लागेको छ। शीतलहरका कारण सर्वसाधारणलाई घर बाहिर निस्कन समस्या भएको छ। विद्यार्थी विद्यालय आउन नसकेपछि जिल्ला शिक्षा कार्यालयले सप्तरीका सबै 412वटै सामुदायिक विद्यालय 26 गतेसम्मका लागि बन्द गराएको छ। व्यावसायिक पत्रकारिताको आधार समावेशी सञ्चार भन्ने सन्देशका साथ नेवा पत्रकार राष्ट्रिय दबूले ललितपुरमा समावेशी सञ्चारका लागि मिडिया फेस्टिभल आयोजना गरेको छ। मातृभाषाका सञ्चार माध्यमहरू सञ्चालन गरी सबै भाषालाई समान अवसर र संरक्षण दिनुपर्नेमा फेस्टिभलमा सहभागीहरूले जोड दिएका छन्। स्थानीय तहहरूले पनि समावेशिताको सिद्धान्तलाई व्यवहारमा लागू गर्दै सबैलाई समान अवसर र संरक्षण दिनुपर्ने उनीहरूको जोड छ। अहिले पनि राष्ट्रिय रूपमा नेपाली र अङ्ग्रेजी भाषा बाहेक अरू भाषामा समाचार सम्प्रेषण नहुने र प्रदेशमा पनि त्यस्तै अवस्था रहेकोमा कार्यक्रममा चिन्ता व्यक्त गरियो। कार्यक्रममा संस्कृतविद सत्यमोहन जोशी, सूचना विभागका महानिर्देशक वीरबहादुर राई, पत्रकारिताका प्राध्यापक डाक्टर रामकृष्ण रेग्मी लगायतले सञ्चार माध्यमलाई समावेशी बनाउनु पर्नेमा जोड दिएका थिए। डोटीमा 7 नम्बर प्रदेशको राजधानी कायम हुनुपर्ने माग गर्दै 4 दिनदेखि आम हडताल जारी छ। आम हडतालको चौथो दिन शनिबार पनि यातायातका साधनहरू, बजार तथा पसल कारखानाहरू सबै बन्द रहे। सङ्घर्ष समितिले बुधबारदेखि आम हडताल आह्वान गरेको हो। हडतालका कारण जनजीवन निकै कष्टकर बनेको छ। शनिबार डोटीका विभिन्न ठाउँमा सिटी बजाउँदै प्रदर्शन गर्नुका साथै दबावमूलक सांस्कृतिक कार्यक्रमको आयोजना गरियो। सो कार्यक्रममा बोल्दै सङ्घर्ष समितिका संयोजक तथा डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरेन्द्र खड्काले आफूहरूको आवाज सरकार समक्ष पुर्याउन सिटी बजाउँदै जुलुस निकालेको बताए। सरकारले 7 नम्बर प्रदेशको अस्थायी राजधानी दिपायलमा नतोकेसम्म आन्दोलन जारी रहने उनले बताए। उत्तर कोरियासँग गर्ने भनेको उच्च स्तरीय वार्ताका लागि दक्षिण कोरियाले आफ्नो तर्फका वार्ता टोलीको सदस्यको नाम उत्तर कोरियालाई पठाएको समाचार छ। दक्षिण कोरियाको राष्ट्रिय एकीकरण मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार सो वार्ता टोलीमा 5 सदस्य रहेका छन् र सो टोलीको नाम हालै स्थापित सिधा टेलिफोन सम्पर्क हटलाइन मार्फत पठाइएको हो। दक्षिण कोरियाको राष्ट्रिय एकीकरण मन्त्री चो मोङ गियोनको नेतृत्वमा रहेको 5 सदस्यीय उच्च अधिकारीको नाम शनिबार पठाएपछि अब उत्तर कोरियाका तर्फबाट पनि सो वार्ता टोलीमा सदस्यको नाम दक्षिण पठाइनेछ। आगामी हप्ता यी दुई देशबीच उच्च स्तरीय वार्ता हुने भएको छ। शनिबार ती नामको सूची पठाएपछि उक्त सिधा टेलिफोन सेवा आजका लागि बन्द गरिएको छ। सम्भवतः उत्तरका तर्फबाट वार्तामा सहभागी हुने सदस्यहरूको नाम आइतबार प्राप्त हुने सोलले जनाएको छ। भारत बिहारका पूर्व मुख्यमन्त्री तथा राष्ट्रिय जनता दलका प्रमुख लालु प्रसाद यादवलाई देवघर चारा घोटाला प्रकरणमा दोषी पाइएपछि 3.5 वर्षको जेल सजाय सुनाइएको छ। सीआईबीको विशेष अदालतले शनिबार भिडियो कन्फरेन्स मार्फत चारा घोटालाका दोषी लालु यादवलाई 3.5 वर्षको जेल सजाय सुनाएको हो। साथै उनलाई जेल सजायसँगै 5 लाख रुपियाँ समेत जरिवाना तोकिएको छ। गत पुस 8 गते सीबीआईको विशेष अदालतले लालु यादवलाई चारा घोटालामा दोषी ठहर गरेपछि अदालत परिसरबाटै प्रहरीले उनलाई हिरासतमा लिई राँची स्थित बिरसा मुन्डा जेल चलान गरिएको थियो।
सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको नवौं संस्करण आगामी माघ 25 गतेदेखि आयोजना हुने भएको छ। आयोजक नवजागृति युवा क्लबले शनिबार बारामा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी गराएको हो। फागुन 4 गतेसम्म चल्ने प्रतियोगितामा साबिक विजेता सङ्कटा क्लब र दुई विभागीय सहित 10 टिमको सहभागिता हुने क्लबका अध्यक्ष कासिम मियाले जानकारी दिए। प्रतियोगितामा सङ्कटा सहित थ्री स्टार क्लब, मनाङ मर्स्याङ्दी, जावलाखेल युथ क्लब, सशस्त्र प्रहरीको एपिएफ, त्रिभुवन आर्मी, सहारा क्लब पोखरा, रूपन्देही 11, झापा 11, हेटौँडा 11, वीरगञ्ज युनाइटेड र आयोजक टिम नवजागृति युवा क्लब सिमाराको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,50,000 रुपियाँ पुरस्कार पाउनेछन्।